देशले रगत माँगे,मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा, हुन् नेपालीकी छोरी, रुँदिनन् मेरी आमा, हुन् नेपालीकी छोरी। नमस्कार, जय नेपाल। धन्यवाद सम्पूर्ण नेपाली वीर गोर्खालीहरूलाई जो अहिले नेपालको मातृभूमि, नेपालको जन्मभूमिको रक्षाको निमित्त आफ्नो ठाउँबाट लागिरहनु भएको छ। र धन्यवाद उनीहरूलाई जसले यी युवाहरूको हृदयमा बलिरहेको आगो दन्किन सहयोग गरिनु भएको छ। धन्यवाद दिन चाहन्छु भारतीय मिडियाहरूलाई। यदि भारतीय मिडियाहरूले यी अनाप शनाप बकवास नगरेको भए सायद हामी नेपालीहरू यति ऊर्जावान भएर, यति चाहिँ हामी देश प्रेमको भावनाले ओतप्रोत भएर आफ्नो मातृभूमिको रक्षाको लागि यसरी हामी अगाडि आउने थिएनौँ होला सायद। धन्यवाद दिन चाहन्छु ती सम्पूर्ण आत्माहरूलाई जुन आत्मामा परमेश्वरको वास भएको छ, भगवानको वास भएको छ र उनीहरूले वास्तविक सत्यको निमित्त, वास्तविक एउटा न्यायको निमित्त उहाँहरूले काम गरिरहनु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज मलाई श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको एउटा भनाइ खुब याद आइरहेको छ। प्रजा मोटा भया दरबार बलियो रहन्छ। प्रजा मोटा भया दरबार बलियो रहन्छ। भन्नुको तात्पर्य, जनता यदि सक्षम छ, बलियो छ भनेपछि त्यो देश, त्यो राज्य, त्यो दरबार बलियो हुन्छ। यदि जनता गरिब छन्, दुखी छन्, अशिक्षित छन्, पिछडिएका छन्, अधिकारबाट वञ्चित छन्, कमजोर छन् भनेपछि त्यो देश, त्यो राज्य पनि कमजोर हुन पुग्छ। तसर्थ अहिले हामीलाई विभिन्न छिमेकीहरूले हेला गर्ने, हामीलाई थिच्न खोज्ने, हामीलाई मिच्न खोज्ने, हामीलाई दबाउन खोज्ने कारण हामी नेपालीहरूलाई यिनीहरूले कमजोर देखेर, हामी आपस आपसमा लडिरहेको देखेर यी बाहिरका व्यक्तिहरूले फाइदा लुटिरहेका छन्। भाइ फुटे त गवार लुटे, यो पनि उहाँले आफ्नो दिव्य उपदेशमा भन्नुभएको छ। जब घरभित्र झगडा पर्छ, जब भाइ भाइ कुनै कुरामा लडाइँ गर्छन् त बाहिरका मान्छेहरूले त्यहाँ फाइदा लुटिरहेका हुन्छन्। वास्तविक अहिले यही भइरहेको छ। हाम्रो नेपाल अगाडि नबढ्नुको कारण, हामी आफू सक्षम नहुनुको कारण यत्रो ठुलो देश, हाम्रो देशलाई सानो कसले भन्छ? हामी भेटिकन सिटी भन्दा ठुलो छौँ, हामी सिङ्गापुर भन्दा ठुलो छौँ, तर ती देशहरू हामीभन्दा करिब 100-150 देश अझै साना छन्, तर हामीभन्दा बलिया देशहरू छन्। इजरायलको कुरा गरौँ, इजरायल कति सानो देश छ, कति शक्तिशाली छ। उत्तर कोरियाको कुरा गरौँ, उत्तर कोरिया पनि कोहीसँग झुक्दैन, कोहीसँग डराउँदैन, सिधै अमेरिकालाई च्यालेन्ज गर्छ। भियतनामकै कुरा गरौँ, सिधै अमेरिकालाई च्यालेन्ज गर्छ, सिधै चाइनालाई च्यालेन्ज गर्छ। तर हामी नेपाली, यत्रो बहादुरहरूको देश, विश्वको रक्षा गर्ने, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा महारत हासिल गरेको हामी वीर गोर्खालीहरू, यत्रो विशाल नेपाल हुँदाहुँदै पनि हामीलाई एउटा सामान्य भारतले सामान्य भारतले हामीलाई हेप्न खोज्ने, हामीलाई चेप्न खोज्ने, यो भनेको यो वास्तवमा हामी आफ्नै कमजोरी हो। अब म भारतलाई भन्दा पनि हामी नेपालीलाई दोष दिन चाहन्छु। नेपाली जनता धेरै सिधा छन्, धेरै लाटा छन्, तर जो हाम्रा नेतृत्वमा छन् उनीहरू वास्तवमा भारतसँग बिकेका छन्। उनीहरू आफ्नो कुर्सी बचाउनको लागि, उनीहरू आफ्नो सत्ता बचाउनको लागि भारतमा गएर, दिल्लीमा गएर उनीहरू चाहिँ जिउ हजुरी गरेर उनले आफ्नो चाहिँ कुर्सी बचाइरहेका छन् र यही हुँदै आइरहेको थियो र यही हुँदै आइरहेको छ। र हाल नेपाल सरकारमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अडान लिनुभएको छ त्यो अडानको लागि म सल्युट गर्न चाहन्छु। हुन त म पनि अहिले भारतमा छु, भारतको दिल्लीबाट बोलिरहेको छु, तर मेरो यो मुटुमा, यो मेरो शरीरमा नेपाली खुन दौडिरहेको छ, यो मेरो हृदयमा नेपाल आमाको बास छ। म जहाँ जाउँ, म मात्र होइन, म जस्ता लाखौँ लाख नेपालीहरू जो अहिले प्रवासमा बसिरहनु भएको छ, जो देश परदेशमा हुनुहुन्छ, सबैको मुटुमा नेपाल आमाको बास रहेको छ। नेपाल आमाको लागि, आफ्नो मातृभूमिको लागि लड्न र मर्न हामी पछि हट्ने छैनौँ। मैले योभन्दा अगाडि पनि भनिसकेको छु र मैले सुरुमै भने, यदि देशले रगत माग्छ भने मलाई बलि चढाऊ। वीर पुर्खाहरूको सन्तान हो। आज पनि भीमसेन थापाको टाउकोलाई बेलायतको म्युजियममा राखिएको छ भन्ने कुरा मैले भर्खर मात्रै हिजो एउटा किताबमा पढेर थाहा पाएँ। बेलायतीहरूले भीमसेन थापालाई हामीले यसरी मार्यौँ भनेर त्यो उनको टाउको देखाउन म्युजियममा राखेका होइनन्। यो मान्छे बहादुर थियो है, यो मान्छेले अन्तिम साससम्म पनि आफ्नो देशको निम्ति र आफ्नो जनताको लागि, आफ्नो प्रजाको लागि अन्तिम साससम्म पनि लड्ने व्यक्ति हो यो भनेर उनीहरू एउटा इतिहास भोलि आउने सयौं हजारौं वर्षपछि आउने एउटा सन्ततिलाई देखाउनको लागि उनले राखेका छन् म्युजियममा। यस्ता यस्ता बहादुरहरू पनि छन् विश्वमा भनेर। ती बहादुर गोर्खालीको सन्तान हो हामी। हामी सानो छैनौँ। न नेपाल सानो थियो, न नेपाल सानो छ, न नेपाल सानो हुनेछ। विशाल नेपाल हिजो पनि थियो र विशाल नेपाल अब भोलि पनि हुनेछ। हामीले युद्ध हारेको भारतीसँग होइन, हामीले सुगौली सन्धि गरेको भारतसँग होइन, हामीले ब्रिटिससँग हामी हारेका थियौँ र ब्रिटिससँग हामीले सुगौली सन्धि गरेका थियौँ। र भारत छोडेर जाने बेलामा, ब्रिटिस आफ्नो देश फर्किने बेलामा उसले सबैलाई आफ्नो आफ्नो राज्य फिर्ता गर्यो, तर हामीले हाम्रो राज्य फिर्ता लिएनौँ। त्यो हाम्रो ठुलो भुल थियो। हिजोको दिनमा त्यति बेला ठुलो गल्ती भएको थियो, तर अब त्यो गल्ती दोहोरिने छैन। हामी फेरि हाम्रो सम्पूर्ण दस्तावेजहरू, हाम्रो सम्पूर्ण प्रमाणहरू लिएर ब्रिटिस इस्ट इन्डिया कम्पनी, अहिलेको बेलायत सरकारसँग हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा त्यो हामी मुद्दा हाल्नेछौँ। अन्तर्राष्ट्रिय जगतलाई हामी त्यहाँ निम्त्याउनेछौँ। अहिले भारतीय मिडियाले अनाप शनाप जुन प्रचार गरेर अन्तर्राष्ट्रिय समुदायको ध्यान केन्द्रित गरिरहेको छ नेपालतिर, म यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले जानी नजानी नेपालको विरोध गरेछु भन्दैमा उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। एबिपी न्युज, आज तक, अर्नव गोस्वामी लगायत वगेरा वगेरा म सबलाई धन्यवाद दिन चाहन्छु। अझै तपाईँहरू हाम्रो बारेमा अनाप शनाप बक्नुहोस्, बक्नुहोस्, जोड जोडले कराउनुहोस्, डेली प्रत्येक दिन तपाईँहरू यो न्युज प्रसारण गर्नुहोस्, सबै दुनियाँले थाहा पाउन् वास्तवमा के रहेछ, दुनियाँको ध्यान हामीतिर केन्द्रित होस्। र म नेपालमा रहेका सम्पूर्ण देशभक्त नेपालीहरूलाई धन्यवाद दिन चाहन्छु। एक दुईजनाले अलिकति देशको हित विपरीत पनि बोल्नु भएको छ। म उहाँहरूलाई यहीँबाट एउटा चाहिँ सुझाव उहाँलाई के दिन चाहन्छु, जस्तै हाम्रो सभासद हुनुहुन्छ सरिता गिरीज्यू हैन, उहाँले पनि अलिकति भारतको धेरै सपोर्ट लिनुभएको छ। ठिकै छ, उहाँको माइत हो हैन, तर के छ, तपाईँ विवाह गरेर नेपाल आइसकेपछि अब तपाईँको कर्मथलो नेपाल हो र तपाईँले नेपालको स्वाभिमान, नेपालको स्वाधीनता, नेपालको सार्वभौम सत्तामाथि तपाईँले प्रहार गर्न मिल्दैन। भोलि तपाईँलाई अन्यथा देशद्रोहको चाहिँ मुद्दा लाग्न सक्छ हैन। यो अधिकार पनि नेपाल सरकारसँग छ। त्यसले गर्दाखेरि तपाईँ एकदमै विज्ञ मान्छे हो, मैले तपाईँको इन्टरभ्यू हेरेँ, सबै कुराहरू तपाईँको ठिक लाग्यो, तर एउटा कुरो चाहिँ तपाईँले जुन भन्नुहुन्छ, तपाईँ चाहिँ एकदमै भारततिर झुकाव भएर यो कुरालाई अलिकति सोच्नुहोला। र अर्को कुरा हाम्रो बाबुराम भट्टराईजी, डाक्टर जुन बाबुराम भट्टराईजी हुनुहुन्छ हैन, उहाँलाई पनि म एउटा सुझाव दिन चाहन्छु। कुनै समय थियो तपाईँको एक एक शब्दमा हामीहरू ज्यान दिनको लागि तयार थियौँ, तर आज तपाईँले पनि आफ्नो देशभक्त, आफ्नो राष्ट्रियतालाई बिर्सिसक्नु भएको जस्तो मैले देखिरहेको छु। बारम्बार तपाईँले केपी ओलीलाई चाहिँ खण्डन गरिरहनु भएको छ, हरेक ठाउँमा तपाईँलाई कति गाली आइरहेको छ, तैपनि तपाईँ त्यो कुरालाई छोडिरहनु भएको छैन। त्यसैले तपाईँ विज्ञ हुनुहुन्छ, तपाईँ एकदमै शिक्षित र भोलिको दिनमा एउटा चाहिँ नेतृत्व गर्न सक्ने व्यक्ति हो तपाईँ। अलिकति तपाईँले पनि यी कुरालाई चाहिँ सच्याउनु होला हैन। र भारतलाई चाहिँ ढोगेर, भारतलाई पुजेर भोलि म प्रधानमन्त्री हुन पाउँछु भन्ने यदि तपाईँको चाहना छ भने यो भ्रम चाहिँ निकालिदिनुहोस्। नेपाली जनताको हृदय जित्नुहोस्, नेपाली जनताको भावनालाई जित्नुहोस्। तपाईँ पहिला पनि प्रधानमन्त्री हुनुभएको हो, फेरि पनि तपाईँ हाम्रो लागि सम्माननीय व्यक्ति हो र तपाईँलाई हामी आदर गर्छौँ। तर यदि देशको मान मर्यादा, इज्जत प्रतिष्ठालाई बेचेर दाउमा राखेर यदि तपाईँ चाहिँ ठुलो मान्छे बन्ने प्रयास गर्नुहुन्छ भने फेरि तपाईँलाई पनि हामीले छोड्ने छैनौँ। र अहिले अलिकति अब कन्ट्रोभर्सी भनौँ अथवा विवादमा आउनुभएको हाम्रो एकजना अभिनेत्री हुनुहुन्छ वर्षा रावत हैन। अब हुन त उनी पनि एकदम भर्खर भर्खरको उमेर छ हैन, यो उमेरको पनि दोष हो। उनलाई चिन्ता रहेछ मेरा भारतीय मित्रहरूले के भन्छन्। नानी मैले अब तिमीलाई भन्नै पर्ने हुन्छ हैन, सबैभन्दा पहिला जन्म दिने आमा, त्यस पछाडि आफ्नो मातृभूमि, त्यस पछाडि आफ्नो परिवार र त्यसपछि बल्ल साथीहरू आउँछन्। र ती भनेका भारतीय साथी हुन्। मेरा पनि थुप्रै छन्, भारतीय साथी छन्, पाकिस्तानी साथी छन्, विश्वका हरेक ठाउँमा साथीहरू छन्, तर सबैभन्दा पहिला आफ्नो मातृभूमि आउँछ। यदि तिमीले त्यो कोहीसँग कुरा गर्ने क्रममा भनेको र त्यो भिडियो सार्वजनिक भएको हो भने पनि तिमीले तुरुन्तै आएर चाहिँ क्षमा माग्नुपर्छ र पहिला आफ्नो आमा र त्यस पछाडि आफ्नो मातृभूमि। र आमा भन्दा पनि मातृभूमिलाई मान्छेले बढी सम्मान गर्छन्, जन्म दिने आमा भन्दा पनि आफ्नो देशलाई बढी सम्मान गर्छन्। र यो कुनै फिल्म होइन एकछिन चाहिँ एक्सन गरेर कट गर्न मिल्ने, यो एउटा चाहिँ वास्तविक एउटा देशको चाहिँ कुरा हो, देशको सवाल हो। त्यसैले यदि तिमी फिल्मी दुनियाँमा छौ, यदि काल्पनिक दुनियाँमा छौ भने त्यसबाट बाहिर आएर यथार्थ धरातलमा टेकेर कुरा गर र तिमीले चाहिँ क्षमा माग्नै पर्छ। अन्यथा यो नसोच्नु कि भोलि म फेरि त्यही वर्षा रावत हुन्छु। यहाँ जति सजिलो शिखरमा पुग्नु छ त्यति सजिलै त्यहाँबाट तल पनि झर्न सकिन्छ। त्यसैले लाखौँ लाख नेपाली दर्शकहरूको मायाले त्यहाँसम्म पुगेको हो भने यी दर्शकहरूले नै भोलि फेरि खसाउन पनि सक्नेछन्। त्यसैले यी कुरालाई एकदमै विचार गर्नु। र अब मेरो आजको चाहिँ मैले आज यसरी यहाँहरू समक्ष आउने जुन एउटा मुख्य तात्पर्य हो, अब हामीले सर्वप्रथम त अहिले कोरोनाको महामारीले गर्दाखेरि देशमा एकदमै विचित्र विचित्र मैले चाहिँ घटनाहरू देखिरहेको छु। मान्छेहरू भागाभाग गरिरहेका छन्, भिडहरू जम्मा भइरहेको छ। हाम्रो बाँकेको नरैनापुरमा पनि मैले त्यो घटना देखेर मलाई एकदमै दुःख लाग्यो। यसरी चाहिँ मान्छेहरू किन अबुझ भइरहेका छन्? यहाँ कसैलाई कुनै धर्म, कुनै जाति, कुनै सम्प्रदाय भनेर विभेद गर्ने कुरो छैन। कोरोनाले न धनी हेर्छ, न गरिब हेर्छ, न हिन्दू हेर्छ, न मुस्लिम हेर्छ। यो कोरोना भनेको एउटा दानवीय एउटा चाहिँ प्रवृत्ति हो। यो हाम्रो लागि यो एकदमै ठुलो अभिशाप हो। यो सदीकै भनौँ, यो अहिलेसम्मको मानव इतिहासमा यतिको चाहिँ अभिशाप कुनै पनि थिएन। त्यसैले सबैले मिलेर सर्वप्रथम त हामीले सोसियल डिस्टेन्सिङ राखौँ, सामाजिक दूरी कायम गरौँ। जुन अहिले यसरी भिड जम्मा गरेर यसरी चाहिँ रुने कराउनेदेखि लिएर मेरो मान्छेलाई नलगिदिनुहोस् भनेर होइन, जो मान्छे कोरोना सङ्क्रमित छन् उनीहरूलाई उपचारको लागि चाहिँ सेल्फ क्वारेन्टाइनमा लिनै पर्ने हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण तपाईँहरू जो जहाँ हुनुहुन्छ तपाईहरुले पनि एउटा सन्देश फैलाउनुस्। हामी कोरोनाबाट पहिला चाहिँ बाँचौं, त्यस पछाडि भारतसँग हामीले के गर्नुपर्छ त्यो हामी गर्नेछौँ। भारतीय मिडियाले जति बोल्छ बोल्न दिनुस्, जति उसले हाम्रो माइनस कुरा गर्न खोज्छ, माइनस मल्टिप्लाई माइनस भनेको प्लस हुन्छ। त्यसैले उसले जति हाम्रो खेदो खन्छ उति हामीलाई राम्रो हुन्छ। र हामी युवाहरूभित्र जुन एउटा बलेको आगो निम्न दिनु हुँदैन, यो चाहिँ काम भारतीय मिडियाले गर्नेछ। यसलाई अझै गर्न दिउँ, धन्यवाद दिउँ। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।